सबभन्दा पहिले त म चाहिँ इजरायलकै कुरा भन्छु। इजरायल नेपालीहरूको लागि चाहिँ एउटा चाहिँ आकर्षक श्रम गन्तव्य हो। त्यहाँ चाहिँ श्रमिकहरू केयर गिभरको रूपमा पनि जान्छन्। कतिपय मान्छेहरू चाहिँ कृषि, विशेष गरेर एग्रिकल्चरको स्किल्ड म्यान पावर, पढे लेखेका मान्छेहरू, विद्यार्थीहरू पनि त्यहाँ लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत पनि जान्छन्। इजरायलमा चाहिँ हार्डली 2% मान्छेहरूले त्यहाँको पपुलेसनलाई टोटल कृषि उब्जनी चाहिँ दिएर त्यसलाई चाहिँ एउटा ठुलो राम्रो निर्यातकको रूपमा इजरायललाई चाहिँ त्यो मरुभूमिमा भएको देशलाई पनि स्थापित गरेका छन्। त्यहाँबाट चाहिँ हामीले सिक्नुपर्ने, जान्नुपर्ने थुप्रै कुराहरू छन्। डेमोक्रेसी छ, लिबर्टी छ, ओपन सोसाइटी छ। हाम्रा युवाहरू, हाम्रा महिलाहरू गएर चाहिँ त्यहाँ मानवाधिकार भएको स्थितिलाई चाहिँ इन्जोय गर्न सक्ने चाहिँ अवस्था त्यो ठाउँमा छ। त्यहाँ एकाएक हमासको आक्रमणपछि एक्सिडेन्टल्ली 10 जना मान्छे हाम्रो मर्यो र एकजना हाम्रो भाइ विपिन जोशीलाई बन्धक बनाएर लगे। हमासको बारेमा चाहिँ म जहिले पनि स्पष्ट छु कि हमासका गतिविधिहरू टेररिस्ट गतिविधि हुन्, आतङ्कवादी गतिविधि हुन्। 1200 जना मान्छेलाई 15 मिनटभित्र चाहिँ साङ्घातिक रूपले वृद्ध, बालबालिका, महिलाको हत्या गर्ने कुरो चाहिँ कुनै पनि किसिमको स्वतन्त्रता आन्दोलन हुन सक्दैन। हाम्रा पनि पढेलेखा विद्यार्थीहरूलाई चाहिँ भर्खरै लर्न एन्ड अर्न प्रोग्राममा गइरहेका मान्छेहरूलाई नृशंसतापूर्वक मार्नु चाहिँ कुनै पनि देशको स्वतन्त्रता आन्दोलन हुन सक्दैन। त्यसमध्ये पनि एकजना विद्यार्थीलाई चाहिँ विपिन जोशीलाई चाहिँ उहाँहरूले चाहिँ बन्धक बनाएर, होस्टेज बनाएर लगेको अवस्था छ। त्यो टेररिस्ट अर्गनाइजेसन भएको हुनाले हामीले हालाकि इन्टरनेसनल एरेनामा चाहिँ संयुक्त राष्ट्र सङ्घमा चाहिँ दुईटा चाहिँ स्टेट नै त्यहाँको सोलुसन हो। साइड बाई साइड दुईटा स्टेट बन्नुपर्छ, अगल बगलमा बस्ने गरेर दुईटा स्टेट युएन प्रपोजलको अनुसार बन्नुपर्छ भन्ने नीति हामीले लिएका छौँ। तापनि हाम्रो मान्छेलाई स्टिल अहिलेसम्म उनीहरूले बन्धकै अवस्थामा राखेको अवस्था छ। त्यसकारण त्यसलाई ल्याउनलाई मैले चाहिँ कोसिस गरिरहेको छु। कतारको प्रधानमन्त्रीजीलाई भेटेँ, कतारको राजा चाहिँ यहाँ आउँदैछन्, कमसेकम एक डेढ महिना, एक महिनाको स्पानमा कतारको राजा चाहिँ यहाँ आउने कुरा छ। मलाई लाग्छ त्यसको आसपासमा चाहिँ यदि युद्ध विराम हुन सक्यो भनेपछि उनलाई पनि छुटाउन सकिनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र अर्को कुरो तपाईँले चाहिँ जुन विदेशमा गएर ल्याएको कुरा भन्नुभएको छ, नेपालको चाहिँ 15-20% पपुलेसन देश बाहिर बस्छ। देश बाहिर बसेका मान्छेहरूले पासपोर्ट लिनलाई पनि, भिसा लिनलाई पनि, कन्सुलर सर्भिस प्राप्त गर्नलाई पनि उनीहरू बडो अप्ठ्यारो अवस्थामा, सङ्कटपूर्ण अवस्थामा छन्। राज्यले चाहिँ हामी विदेशी त परेको छ, तर राज्यले चाहिँ हामीलाई बिल्कुलै हेरेको छैन। अप्ठ्यारोमा पर्दा, गाह्रोमा पर्दा राज्य चाहिँ हामीसँग प्रेजेन्स छैन। हामीले कहाँनिर यो राज्यको ओनरसिप लिने भनेर उनीहरू चाहिँ बोलिराख्या भनिराख्या बेलामा, त्यहाँ चाहिँ वार भइरहेका बेलामा नेपालको तर्फबाट, राज्यको तर्फबाट प्रेजेन्स दिइएको हो। हामी छौँ है, राज्य छ है, अल्पत्र पर्न दिन्न है, डायस्पोराका प्रति पनि हाम्रो रेस्पोन्सिबिलिटी छ है भनेर चाहिँ हामी गएका हौँ। अब रुसको हकमा तपाईँ चाहिँ सोधिराख्नु भएको छ। रुसको हकमा पनि म के भन्न चाहन्छु भने हाम्रो ट्रेडिसनल्ली चाहिँ सेना भर्ती गर्न दिने गरेर दुई देशसँग मात्रै ऐतिहासिक सम्झौताहरू छन्, एउटा ब्रिटेन, दोस्रो इन्डिया। त्यो बाहेक हाम्रो कुनै पनि अन्तर्राष्ट्रिय हामी चाहिँ कुनै पनि देशमा चाहिँ हामी आफ्नो नागरिकलाई सैन्य भर्तीका लागि अनुमति दिन सक्दैनौँ। रुसमा भर्ना गरिएका, यसरी भर्ना गरिएका मान्छेहरू चाहिँ वास्तवमा चाहिँ अवैधानिक रूपमा रुस गएका छन्। मारिएका मान्छेहरूको पनि मैले चाहिँ रिपोर्ट हेर्दाखेरि कुनै मान्छे भिजिट भिसामा गएको छ, कुनै मान्छे स्टुडेन्ट भिसामा गएको छ, कुनै मान्छे वर्क भिसामा गएको छ, कोही मान्छे काठमाडौँको इमिग्रेसनमा गएको छ, धेरै मान्छे दुबईबाट गएका छन्। विभिन्न ट्रान्जिटहरू प्रयोग गरेर रुसमा जाने, रुसमा उनीहरूलाई कतिपयलाई नेपालबाटै लैजाने मान्छेहरूमा पनि एक किसिमको आकर्षक प्रलोभनहरू दिएर उनीहरूलाई चाहिँ अलि उत्प्रेरक किसिमका विज्ञापनहरू सोसियल मिडियाहरूमा ल्याएर उनीहरूलाई चाहिँ रसियामा जाने कुरामा प्रभोग गर्ने काम विगतमा भएको छ। मैले चाहिँ दुई तिनवटा कुरा आफू गभर्मेन्ट त्यो नोटिसमा आउने बित्तिकै मैले सबभन्दा पहिले दुई तीनवटा कुरा गरेँ। एउटा त मैले चाहिँ यो रक्षा सचिव, विदेश सचिव, आर्मी र गृह सचिव जस्ता गृह मन्त्रालय जस्ता महत्त्वपूर्ण अर्गनाइजेसनहरूको चाहिँ मैले मिटिङ राखेर यो राष्ट्रिय सुरक्षाका लागि यो संवेदनशील कुरा भएको हुनाले यसका बारेमा हामीले चाहिँ कसरी आवश्यक इन्फर्मेसनहरू ग्रहण गर्ने र हामीले प्राप्त गरेका इन्फर्मेसनहरूका आधारमा हामीले रुसमा गएका मान्छेहरूलाई कसरी रेस्क्यु गर्ने, रोक्ने भन्ने बारेमा चाहिँ रणनीति बनाउन मैले चाहिँ छलफल गरेको थिएँ। त्यो छलफललाई पनि चाहिँ एउटा ठुलो इनपुटको रूपमा लिएर चाहिँ रुस सरकारसँग वार्ताको प्रक्रिया पनि जब तथ्यहरू बाहिर आउन थाल्यो त्यसपछि हामीले चाहिँ रुस सरकारसँग वार्ता गऱ्यौँ। रुसले नै सबभन्दा पहिले सबभन्दा एथेन्टिक तथ्य हामीलाई दिएको त्यो के हो भने तपाईँहरूका 5जना मान्छेहरू रुसी सेनामा युद्धका क्रममा मारिएका छन् भनेर रुस सरकारले नै हामीलाई चाहिँ लिखित रूपमा रिटर्न रूपमा सूचना दिएपछि अनि हामीले चाहिँ रुससँग हामीले अफिसियल इङ्गेजमेन्ट कायम गऱ्यौँ। यसरी अफिसियल इङ्गेजमेन्ट कायम गर्दाखेरि केही सुरुमा चाहिँ हाम्रा कन्सर्नहरू 4-5वटा कन्सर्नहरू हामीले राखेका छौँ। एउटा त हाम्रो ट्रिटी छैन, तपाईँहरूले भर्ना गर्न मिल्दैन। दोस्रो, जो मोर्टल रिमाइन्सहरू दिवंगत भएका मान्छेहरूका बडीहरू छन् त्यसलाई चाहिँ उनीहरूको संस्कार बमोजिम अन्त्येष्टिका लागि तपाईँहरूले नेपाल फर्काइदिनुहोस्। र तेस्रो, तपाईँहरूले चाहिँ भर्ना गरे तेस्रो चाहिँ कुरा के हो भने उनको परिवारले पाउने जुन सुविधा हो त्यो सुविधा तपाईँहरूले सहजीकरण हुने गरेर चाहिँ उपलब्ध गराइदिनुहोस्। तपाईँहरूले चाहिँ हाम्रो एम्बेसी मस्कोमा छ, त्यो मार्फत तपाईँहरूले चाहिँ उपलब्ध गराइदिनुहोस्। चौथो कुरा के छ भनेपछि तपाईँहरूले चाहिँ भर्ती बन्द गरिदिनुहोस्। पाँचौँ कुरा के छ भनेपछि तपाईँहरूले भर्ना भएका मान्छेहरूलाई फिर्ता गरिदिनु। यी कुरा हामीहरूले चाहिँ रसियासँग चाहिँ स्ट्रङली राख्यौँ। रसियन एम्बेसडर महामहिम राजदूत चाहिँलाई मैले आफ्नो मन्त्रालयमै बोलाएर कुरा गरेँ। करिब मलाई लाग्छ कि 5चोटि जति कुरा भएको हुनुपर्छ। दुईचोटि मैले चाहिँ स्वयं आफैले गरेँ, दुई तिनचोटि, र दुई तिनचोटि चाहिँ ब्युरोक्रेसीको हाइएस्ट तहमा चाहिँ सचिव सहसचिवको तहमा चाहिँ बोलाएर चाहिँ त्यहाँ चाहिँ कुराकानी गरियो र आफ्ना कन्सर्नहरू स्ट्रङली राखियो। नेपालको मस्को स्थित राजदूतावासले पनि ठुलो मेहनत गर्यो। उनीहरूले पनि परराष्ट्र मन्त्रालयसँग चाहिँ इङ्गेज भएर छलफल गर्यो। यो बिचमा हामीले जानकारी बटुल्नका लागि मान्छेहरूलाई जो हाम्रो इन्फर्मेसनमा आएका थिए उनीहरूलाई कन्सुलर डिपार्टमेन्टमा तपाईँहरू चाहिँ पासपोर्ट नम्बर, गएको तिथि, गएको माध्यम, उहाँ भएको ठाउँ, यदि कम्युनिकेसन भएको छ भने टेलिफोन नम्बर जस्ता महत्त्वपूर्ण कुराहरू चाहिँ कन्सुलर डिपार्टमेन्टमा तपाईँहरूले दिनुहोस् भनेर चाहिँ हामीले अर्कोतिर भन्यौँ भने अर्को हामीले चाहिँ पूर्व सतर्कता के गर्यौँ भनेपछि जति पनि 8-10वटा 9-10वटा पोइन्टहरू छन् जो रुस जाने सन्दर्भमा ट्रान्जिट बिन्दुका रूपमा प्रयोग गर्न सकिन्छन्, त्यहाँ चाहिँ नो अब्जेक्सन लेटर चाहिने, विशेष गरेर तीन किसिमका मान्छेहरूभन्दा बाहेक। एउटा त नेसनल अफिसियल्सहरू, सरकारी कामका सिलसिलामा आउने भिजिटहरू, that's okay. त्यसपछि दोस्रो चाहिँ स्टुडेन्ट्सहरू, रुससँग हाम्रो पुरानो मैत्रीपूर्ण सम्बन्ध छ, घनिष्ठ सम्बन्ध छ। रुसले हाम्रो आर्थिक विकासका सन्दर्भमा पनि केही महत्त्वपूर्ण कल कारखानाहरू चाहिँ दिएको छ। त्यसकारण हामी केही रुसबाट पढेका विद्यार्थीहरू हाम्रै जानकारीमा पनि छन्, इन्जिनियर छन्, वकिल छन्, ठुलो ब्युरोक्रेट पनि भएको अवस्थामा छ। स्कोलरसिपको जुन पुरानो रसियासँगको चाहिँ हाम्रो सम्बन्ध छ त्यो कन्टिन्यू रहोस् भनेर स्कोलरसिप पाएका मान्छेहरू तपाईँहरू जानुहोस् विद्यार्थी। तेस्रो कुरो, जो बिजनेसम्यानहरू छन् रुस र नेपालका बारेमा, नेपालमा बिजनेस गरिराख्ने तर उनीहरूले चाहिँ फ्रिक्वेन्ट फ्लायरको रूपमा नियमित रूपमा आवत जावत गरिराख्छन्, उनीहरूभन्दा बाहेक नयाँ जाने मान्छेहरूका हकमा तपाईँहरूले चाहिँ नो अब्जेक्सन लेटर तपाईँहरू चाहिँ कन्सर्निङ एम्बेसीहरूबाट, कन्सर्निङ देशका ट्रान्जिट पोइन्ट भएका देशका एम्बेसीहरूबाट तपाईँहरूले लिनुहोस् भनेर त्यो प्रबन्ध पनि गर्यौँ। त्यसले गर्दा अहिले रुसमा गएको सङ्ख्या नियन्त्रण मात्रै भएको छैन कि खुम्चिएको छ। यो बिचमा रुस सरकारसँगको कुराकानीका सन्दर्भमा केही महत्त्वपूर्ण उपलब्धिहरू चाहिँ प्राप्त भएका छन्। रुसले चाहिँ रुसभित्र गिभिङ डेस्टिनेसनमा भनेको ठाउँमा चाहिँ हामी लास पुर्याइदिन्छौँ, तर कन्सर्निङ देशमा पुर्याउन सक्दैनौँ भन्ने रुसको जिकिर छ। भनेको मतलब नेपाल पुर्याउन सक्दैनौँ, तर हामी रुसको हाम्रो सबभन्दा बेहतर कम्युनिकेसन भएको ठाउँ भने त मस्को हो, मस्को पुर्याउँछौँ भन्ने किसिमको कुरा हकमा नेपाल सरकारको तर्फबाट मेरो बेला एउटा क्लियर कट स्ट्यान्ड के राखिएको थियो भने तपाईँहरूले चाहिँ युद्धमा मरेका मान्छेहरूलाई त्यसको पोइन्ट अफ ओरिजिनमा पठाइदिनुहोस्, पोइन्ट अफ ओरिजिन नेपाल हो, उनको आफ्नो देशमा पठाइदिनुहोस् भनेर हामीले एउटा कुरा चाहिँ त्यो स्ट्रङली उनीहरूसँग चाहिँ राख्यौँ। र त्यसमा परिवारको आफ्नो सहमति पनि महत्त्वपूर्ण कुरा भएको हुनाले परिवारको सहमतिले 3वटा मोर्टल रिमाइन्सहरू त्यहीँ चाहिँ सद्गत गरियो। राजदूतावास र एनआरएनको सहयोगमा चाहिँ मस्कोमा पारिवारिक स्वीकृतिका आधारमा गरियो र बाँकी लासहरू अहिले सुरक्षित अवस्थामै छन् भन्ने हाम्रो जानकारी थियो। अब बाँकी मान्छेको हकमा पनि उनीहरूलाई चाहिँ उनीहरूको परिवारले पाउने क्षतिपूर्तिका हकमा पनि पहिले चाहिँ परिवार क्षतिपूर्ति लिन मस्को जानुपर्ने थियो। अब त्यो मस्को नगइकन मृतकका परिवारको क्षतिप्राप्ति या घाइतेका परिवारको क्षतिप्राप्ति प्राप्त गर्ने कुरा मस्को स्थित नेपाली राजदूतावास मार्फत रुसले दिने गरेर चाहिँ प्रबन्ध गरियो। अर्को कुरो, अर्को महत्त्वपूर्ण उपलब्धि यो बीचमा के भएको छ भनेपछि हामीले चाहिँ रुसलाई एउटा कुरामा सिद्धान्ततः सहमत गरायौँ। त्यो के हो भने रुसले सिद्धान्ततः फर्किन इच्छुक भर्ना भएका सैनिकहरूको करार भङ्ग गर्ने कुरामा सैद्धान्तिकतः हामीसँग सहमति व्यक्त गरेका छ।
नयाँ नयाँ भर्ना लिन्न भनेर भन्यो कि भनेन?
होइन, नयाँ भर्ना नलिन भनेका छौँ र प्र्याक्टिकल्ली उनीहरूले हामीलाई कम्युनिकेट गरेका छन् इनअफिसियल रूपमा। धेरै कुरा उनीहरू एक्सपोज हुन चाहन्नन्, तर कम्युनिकेसन गरेका छन् कि नयाँ भर्ना लिएको छैन, पुरानामा जो इच्छुक छन् उनीहरूलाई, इच्छुक मान्छेलाई हामी नेपाल उनीहरूको सँगको हाम्रो करारलाई भङ्ग गरेर नेपाल फर्काउन सक्दछौँ। तर नेपाल फर्काउने कुरा चाहिँ चरणबद्ध रूपमा हुन्छ। किन चरणबद्ध रूपमा हुन्छ भनेका छन् भने उनीहरू विभिन्न किसिमको युद्धका प्रक्रियामा संलग्न छन्। कोही ट्याङ्क चलाइरहेछ, कोही इन्फेन्ट्री छ, कोही एउटा फ्रन्टमा छ, कोही अर्को फ्रन्टमा छ, र उनीहरू कुन कुन ठाउँमा छन् त्यो सेनालाई मात्रै थाहा छ। सेना युद्धमा भएको कुरोलाई चाहिँ अर्गनाइज सेनाले गर्ने हुनाले चाहिँ सेनासँगको कोअर्डिनेसन हामीसँग जटिल हुने हुनाले तपाईँहरूले चाहिँ हामी करार भङ्ग हुने गरेर उनीहरूलाई फिर्ता पठाउँछौँ भनेर उनले चाहिँ सहमति व्यक्त गरेका छन्। अर्को महत्त्वपूर्ण कुरा यो बिचमा के भएको छ भने मैले चाहिँ युगान्डामा भएको रुसको सहायक विदेश मन्त्री सँगको छलफलपछि त्यही हाम्रो चाहिँ आइदर मैले सिधै भनेको थिएँ म मस्को गएर कुरा गर्न चाहन्छु, यो हाम्रो हाई प्रायोरिटीको चाहिँ एजेन्डा भएको हुनाले मस्कोमा गएर कुरा गर्न चाहन्छौँ भन्दाखेरि उनीहरूको भनाइ के छ भने तपाईँलाई चाहिँ मस्को गएर कुरा गर्दाखेरि त ठिक छ, मस्कोमा तपाईँलाई स्वागत गर्नु ठिक छ, तर हामीहरूको बिचमा पर्याप्त गृह कार्य भएर तपाईँ मस्को आउनुभयो भने भिजिट चाहिँ फ्रुटफुल हुन्छ। यदि तपाईँ मस्को आउनुभयो फर्किनुभयो भनेपछि त्यसले चाहिँ नराम्रो सन्देश दिन्छ दुइटै देशको बिचमा। त्यसकारण तपाईँहरूका बिचमा एकचोटि टेलिफोनिक कन्भर्सेसन हुनुपर्छ भनेर यसैको उहाँले 5, 6, 7 तीनवटा टाइममध्ये तपाईँलाई कुन चाहिँ टाइम उपलब्ध हुन्छ हामी विदेश मन्त्रीसँग संवाद गराउँछौँ भनेर हामीलाई भन्नुभएको थियो। त्यो आधारमा चाहिँ हामीले चाहिँ 7 मार्चको मर्निङमा हामी कुरा गर्छौँ भनेर चाहिँ समय दिएका थियौँ। म त्यो बेला ठिक्क उसमा हुन्थे चाहिँ यो फिनल्यान्डमा हुने अवस्था थियो। मैले त्यो रोमिङ कल टेलिफोनदेखि लिएर सब लैजाने र नेपालकै नम्बरबाट हामीले कुरा गर्ने भन्ने कुरा सबै तय थियो। बाई the way चाहिँ सरकारमा आएको परिवर्तनका कारणले म गएन। म पछि उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठजीले चाहिँ वार्ता गर्नुभयो, छलफल गर्नुभयो।
त्यो जानकारी तपाईँलाई छ भनेको उहाँले?
उहाँसँग मलाई त्यो जानकारी छैन, जति कुरा सार्वजनिक डोमेनमा आएको छ त्यो लेभलको जानकारी मलाई छ। त्यसकारण म एउटा कुरा यो बिचमा पनि तपाईँको नोटिसमा के राख्न चाहन्छु भनेपछि त्यहाँ नेपालका सेना मात्रै छैनन्, भारत, श्रीलङ्का, बङ्गलादेश, त्यसपछि अफ्रिकन कन्ट्रीहरू। एउटा कुरा मात्रै भनिदिनु होला तपाईँले कि नेपालभन्दा सबभन्दा ज्यादा जोडले यो इस्युको बारेमा यति देशहरूमध्ये को देशले यसरी आवाज उठाएको छ? यति मात्रै होइन, हामीले आफ्नो राजदूतावासलाई निर्देशन दिएर 60 जना जति मान्छे त हामीले फिर्ता ल्याइसकेका छौँ, जो त्यहाँबाट भागेर आए, मस्कोसम्म वार फ्रन्टबाट भागेर आए, उनीहरूको ट्राभल डकुमेन्टदेखि लिएर आवश्यक अन्य सुविधाहरू उनीहरूलाई उपलब्ध गराएर उनीहरूलाई चाहिँ नेपाल ल्यायौँ। तर हामीले आफूलाई भाइरल हुनलाई परराष्ट्र नीति जस्तो कुरा, परराष्ट्र सम्बन्ध जस्तो कुरामा हरेक दिन भाइरल भयो, फलानाले यो गर्यो, फलानाले यो गर्यो भने यो दुर्घटनामा हुन्छ, सम्हाल्न पनि अवसर प्राप्त हुन्न एउटा देशलाई असन्तुलित परराष्ट्र नीति भयो भने। त्यसकारण चाहिँ मैले चाहिँ भाइरल हुने काममा मेरो चाहिँ जोड पनि थिएन, मेरो इच्छा पनि थिएन, त्यतातिर मैले लागेन। इमान्दारितापूर्वक अहिले पनि म चुनौतीका साथ भन्न चाहन्छु कि नेपालले दशौं देशले का सेनाहरू रुसमा भाडाका सैनिकका रूपमा या चाहिँ त्यहाँको आर्मीमा चाहिँ उनीहरूले चाहिँ भर्ना गरेको अवस्था छ। तर कुन चाहिँ देश हो जसले यति इफोर्ट गर्यो र यति रिजल्ट प्राप्त गर्यो, त्यो यदि कसैले मलाई चाहिँ भन्न सक्छ भनेपछि, म तथ्यसाथ भन्न सक्छ भनेपछि म नतमस्तक हुनेछु। नेपाल चाहिँ जुन जियोपोलिटिकल जङ्क्चरमा छ, त्यो आधारमा चाहिँ हाम्रो नीतिगत संवेदनशीलताहरू, राष्ट्रिय संवेदनशीलताहरू अत्यन्त ज्यादा छ। दुइटै देश जो हाम्रो पडोसमा छ उनीहरूमा हार्मोनी, उनीहरूमा चाहिँ राम्रो सम्बन्धको विकास अहिले पनि हुन सकेका छैन। र उत्तरतिरको छिमेक र ग्लोबल फोर्सको रूपमा रहेको अमेरिका या पश्चिमी देशका बीचमा पनि द्वन्द्वको अवस्था छ। नेपाल चाहिँ यो जङ्क्चरमा, यो मेजर जङ्क्चरमा चाहिँ बसेको अवस्था छ। त्यसकारण नेपालभित्र विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ खेल्छन् नै, लामो समयदेखि खेलिरहेका थिए, अझ पनि खेल्छन् नै। तर हामीले ती शक्तिहरूलाई कसरी सीमित पार्ने हो, रणनीतिक रूपमा चाहिँ हामीले कसरी ब्यालेन्स बनाउने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिले आन्तरिक रूपमा तपाईँ बाह्य शक्तिलाई दोष दिएर उम्किन सक्नुहुन्न। आन्तरिक रूपमा यहाँका धेरै पार्टीका मान्छेहरू, विशेष गरेर वामपन्थी पार्टीका मान्छेहरू आफ्नो एकीकरणको लागि विदेश मुखापेक्षी भएका छन् र सैद्धान्तिक रूपमा, वैचारिक रूपमा हामी तपाईँहरूका चाहिँ विचारका उत्तराधिकारी भएका हुनाले या विचारका पक्षपोषक भएको हुनाले तपाईँहरूले चाहिँ हामीलाई एकबद्ध गरिदिनुहोस्, सूत्रबद्ध गरिदिनुहोस् र हामी फोर्सको रूपमा तपाईँकोलाई सर्भिस दिन्छौँ भन्ने किसिमले काम गरिरहेका जस्तो नेपालका केही राजनैतिक दलहरूले देखिन्छ। यस सन्दर्भमा यिनीहरूले पटक पटक विदेशबाट तालिम दिने मान्छेलाई नेपालमा बोलाउने, विदेशमा चाहिँ पटक पटक विदेशका मान्छेहरू आएर उनीहरूको एकताको मध्यस्थता गराउने किसिमका कुराहरू चाहिँ यहीँका राजनैतिक दलको अपरिपक्वताका कारणले चाहिँ हुँदैछ। त्यसकारण यो कुरोलाई चाहिँ पत्रकार शक्तिहरूले चाहिँ बोल्नुपर्छ, भन्नुपर्छ, आक्रमण गर्नुपर्छ। यतातिर चाहिँ पत्रकार शक्तिहरू पनि चाहिँ अगाडि बढिरहेका मैले देखाएको छु। मैले चाहिँ परराष्ट्र मन्त्रालयमा ONM गर्ने एउटा कमिटी गठन गरेको छु। अर्थले स्वीकृति दिएन, त्यसकारण चाहिँ यो रोकिएको हो। परराष्ट्र मन्त्रालयको कार्यक्षेत्र करिब मुलुकको पाँचौँ हिस्सा नेपाल चाहिँ देश बाहिर छ। यस्तो बेलामा चाहिँ 250-300 जनाको परराष्ट्र मन्त्रालयले इन्टरनेसनल रिलेसनको नीतिगत पक्षभन्दा बाहेक पनि कन्सुलर सर्भिसदेखि लिएर विभिन्न कुरा हेर्न सक्दैन। यसलाई विस्तार गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरो म तपाईँसँग के भन्न चाहन्छु भने हामी कहाँ युरोपका केही महत्त्वपूर्ण देशहरू, अमेरिका या विभिन्न सब कन्टिनेन्टका महत्त्वपूर्ण देशहरूमा हामीसँग चाहिँ मिसन छ, एम्बेसी छ, लिमिटेड ठाउँमा छ। तर नेपाली चाहिँ 100 81 देशमा हाम्रो कूटनैतिक सम्बन्ध भइसक्यो, करिब 200 देश जति छन् भन्छन्। ती सबै ठाउँमा नेपाली 2-4 जना, 10 जना, 100 जना, 1000 जना, 10,000 जना, लाखजना मान्छेका हिसाबले चाहिँ पुगिसकेका छन्। अब सरकारले दिएर मात्रै पासपोर्ट र भिसा फेसिलिटी सरकारले आफैले त्यहाँ सर्भिस दिएर मात्रै यो काम गर्न सक्ने अवस्था छैन। प्राइभेट सेक्टरलाई आमन्त्रण गर्नुपर्छ, निजी क्षेत्रलाई आमन्त्रण गर्नुपर्छ। अब मान्छेले चाहिँ $150 तिरेर निजी क्षेत्रबाट प्राप्त गर्नुपर्ने पासपोर्ट र भिसा फेसिलिटीका लागि हजारौँ डलरको चाहिँ टिकट काटेर एक दोस्रो ठाउँमा जानु पर्ने अवस्था छ। र यसरी जाँदाखेरि जहाँ हाम्रो एम्बेसी छ, जुन ठाउँको एम्बेसीलाई त्यो देश हेर्नका लागि चाहिँ एक्रिडेसन दिइया छ, त्यो ठाउँको लागि भिसा समेत उसले प्राप्त गर्न सक्दैन र इलिगल पासपोर्ट लिएर चाहिँ बसिराखेका अवस्था छ नेपालीहरूको संसारभरि। अब यसो गर्नुहुन्न। जति सरकारले दिन सक्छ ONM गरेर सरकारले आफूले दिन सक्ने त्यो फेसिलिटीका क्षेत्रहरू चाहिँ सरकारले तोकिदियोस्, विस्तार गरोस्। जहाँ सक्दैन त्यहाँ निजी क्षेत्रलाई, जसरी भारतले दिइरहेका छ, अमेरिकाले दिइरहेका छ, बेलायतले दिइरहेका छ, कहिले चाहिँ कसैले सेक्युरिटी बनाएको छ, पासपोर्ट सेक्युरिटी बनाएको छ, खालि मान्छेलाई दुःख दिएर अल्झ्याएर राखेको छ, यसको पक्षमा छैन। निजी क्षेत्रलाई चाहिँ यसमा प्रोत्साहित गर्नुपर्छ, मेरो दृष्टिकोण त्यही हो। नेपालको पोलिटिक्सको म्यानेजमेन्ट नेपालका राजनैतिक दलहरूले, नेपालका नेताहरूले चाहिँ गर्न सक्नुपर्छ। अहिले ध्रुवीकरणका लागि इन्टरनेसनल द्वन्द्व छँदैछ, त्यसको पार्टको रूपमा नेपालको पोलिटीलाई पनि राजनीतिलाई पनि बनाउने जुन प्रयत्न राजनीतिज्ञहरूबाट भइरहेका छ त्यो अपरिपक्वता कहाँ छ त भन्नु नि त। हामीले कुन पार्टीसँग एकीकरणका लागि कुन देशको सहयोग माग्यौँ त्यो भन्नु न, अनि सजिलो होला नि त। अन्तर्राष्ट्रिय समुदायले चाहिँ के चाहन्छ भने प्रेडिक्टेबल फोरेन पोलिसी चाहन्छ। नेपालले यो यो गर्छ, उसको हितमा यो यो काम सम्भव छ भन्ने किसिमले एक किसिमको प्रेडिक्टेबल फोरेन पोलिसी, अन्तर्राष्ट्रिय स्थिर परराष्ट्र नीति या राष्ट्रिय सहमतिकै परराष्ट्र नीति बनोस् भन्ने कुरा नेपालको हितमा छ। अन्तर्राष्ट्रिय समुदाय पनि त्यो दृष्टिबाट नेपाललाई हेर्न चाहन्छ। अब अहिले चाहिँ त्यस्तो छैन। बिहान एउटा कुरा छ, एउटा विज्ञप्ति आएको छ, बेलुकी अर्को विज्ञप्ति आएको छ, बिहान हामी चाहिँ एउटा रणनीतिक गठबन्धनका पार्ट हौँ भनेको छ, बेलुकी अर्को रणनीतिक गठबन्धनका पार्ट हौँ भन्दाखेरि त अब त यसले चाहिँ एक्सेलरेट गर्छ, अन्तर्राष्ट्रिय द्वन्द्वलाई देशमा एक्सेलरेट गर्छ, त्यसले चाहिँ तीव्रता दिन्छ, यो देशका लागि चाहिँ दुर्भाग्यजनक हुन्छ। र अहिले जे भइरहेका छ, जे अहिले जुन किसिमले अहिले सरकार र अहिलेको गठबन्धन हिँडिरहेका छ, यसले चाहिँ मुलुकका असहजताहरू बढाउँछ र परिणाम नेपालको हितमा हो। करेक्सन गर्नुपर्ने सबभन्दा जरुरी कुरा के छ भने परराष्ट्र नीतिका बारेमा बेसिक कुरा, सबै कुराका बारेमा म भन्दिनँ, बेसिक कुराका बारेमा चाहिँ हामी एकमत हुनुपर्छ। जस्तो के छ भनेपछि छिमेकसँगको हाम्रो सम्बन्ध कुन सन्तुलनमा हामीले राख्ने, अन्तर्राष्ट्रिय सन्तुलन पनि तपाईँले चाहिँ एक किसिमले पृथ्वी पनि आफ्नो कक्षमा घुम्छ, कुन कोणमा घुम्छ मैले भनिराख्नु पर्दैन। पृथ्वी पनि सूर्यको परिक्रमा राख्दाखेरि सिधा घुम्दैन कि कोणमा घुम्छ। हाम्रो इन्ट्रेस्टले हाम्रो राजनैतिक परिक्रमाका या राजनैतिक गन्तव्यका कोणहरू चाहिँ निर्धारित गर्छ। त्यो हाम्रो बेनिफिटले गर्ने हो। जुन कोणमा हामीले अधिकतम बेनिफिट लिन सक्छौँ, नेपालीहरूको उन्नति गर्न सक्छौँ, आर्थिक विकास गर्न सक्छौँ, जुन ठाउँमा चाहिँ हामीलाई फलदायी व्यापार छ, व्यवसाय छ, त्यही गर्ने त हो नि। घाटाको व्यापार गर्छ, आफू अविकसित रहने गरेर आफ्ना सम्बन्धहरूलाई चाहिँ अगाडि बढाउँछ। तपाईँले चाहिँ देखिराख्नु भएको छ, यहाँ ठुला ठुला एम्बेसीहरू देखिराख्नु। तपाईँलाई चाहिँ एउटा कुरा म चाहिँ ध्यानाकर्षण गर्न चाहन्छु, भन्नुहोस्, उहाँहरूको धेरै एम्बेसीहरूको कन्सुलर फीले मात्रै त्यो एम्बेसीहरूको खर्च चलिरहेको। सबै मान्छे सबै देश आफ्नो पाउनलाई आएका छन्, गुमाउनलाई मात्रै कोही आएको छ? त्यसो भएको हुनाले हामीले परराष्ट्र नीति गर्दाखेरि छिमेकीहरूलाई आश्वस्त बनाउने, नकारात्मकताको बारेमा पनि हाम्रो सीमाका बारेमा पनि आश्वस्त बनाउने, अन्तर्राष्ट्रिय शक्तिहरूबाट अधिकतम प्रतिफल लिने, आफ्नो नीति बमोजिम लिने, आफ्ना प्राथमिकताका क्षेत्रहरूमा लिने, आफ्नो सोसाइटीलाई स्टेबल बनाउने गरेर लिने, आफूलाई इम्पावर गर्ने गरेर सशक्त बनाउने गरेर लिने, त्यो प्रक्रियाबाट चाहिँ हामी जानुपर्छ। अब अहिले यहाँले भन्नुभएको जस्तै के के कुराको कमी कमजोरी भेटिनुभयो भन्दाखेरि सत्ताका लागि अन्तर्राष्ट्रिय सहयोग माग्ने, विभिन्न देशमा जाने, तपाईँका मान्छे त हामी हौँ, फलानु होइन भन्ने। अहिलेका कम्युनिस्ट पार्टीमा एकाध ठाउँमा गएर मैले चाहिँ के देखेँ भनेपछि नेपालको सबभन्दा हित गर्ने म हुँ भनेर प्रतिस्पर्धा गरेका छैनन्। कसको अरू देशसँग राम्रो सम्बन्ध छ, कसले अरूको हितलाई नेपालमा रिप्रेजेन्ट गर्न सक्छ भन्ने कुराका लागि चाहिँ प्रतिस्पर्धा गरेको भएको मैले पाउँदाखेरि मेरो चाहिँ मलाई चाहिँ पीडा महसुस भएको छ। यसले राम्रो गर्दैन। अहिले सबै राजनैतिक पार्टीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। भारत हाम्रो चाहिँ धेरै सम्बन्ध छ, भारतसँग चाहिँ हाम्रो सांस्कृतिक सम्बन्ध छ, राजनैतिक रूपमा पनि हाम्रो शासन पद्धति एकै किसिमको छ, मानवाधिकारका बारेमा कमिटमेन्टहरू छन्, प्लुरलिस्टिक सोसाइटी, बहुलवादी समाज हामी चाहिँ इन्जोय गरिरहेका छौँ। यी सब कुराहरू छन्। हाम्रो चाहिँ पासपोर्ट भिसा छैन, भारतको इकोनोमी ग्रुमअप भयो, धेरै अगाडि बढ्यो भनेपछि नेपाली इकोनोमी धरापमा जान्न, भारतकोमा महँगी बढ्ने बित्तिकै नेचुरली नेपालमा चाहिँ महँगी बढ्छ। हाम्रो मुद्रा पनि चाहिँ फिक्स एक्सचेन्ज रेटको आधारमा चाहिँ हिँडिराखेको छ। कैयौँ कुरा भारतसँग छ, त्यसै चिनसँग पनि इमर्जिङ इकोनोमी हो। चिनसँग हाम्रा 12-14वटा उत्तरका नाकाहरू छन्, केही नाकाहरू स्थानीय तहका छन्, केही नाकाहरू अलि राष्ट्रिय तहमा चाहिँ 12 महिने नचल्ने नाकाहरू पनि छन्। इमर्जिङ इकोनोमीबाट कसरी बेनिफिट लिने? चिनको पनि केही विकास त केही व्यापार वाणिज्य हाम्रो चाहिँ समुद्रको बाटोबाट भइरहेको छ, त्यसलाई चाहिँ कसरी हामीले उपयोग गर्ने भन्ने किसिमले चाहिँ हामीले सोच्नुपर्छ। यसमा मैले कमी कमजोरी के देखेका छौँ भनेपछि हामी कहाँ पश्चिममा एउटा उखान छ, ले बाघ मेरी खुट्टी खाइदे, त्यो भनेको बाघको मुखमा खुट्टा हाल्नु। र यहाँका कम्युनिस्ट पार्टीहरू यो अन्तर्राष्ट्रिय डाइमेन्सनमा चाहिँ जुन उनीहरूको राष्ट्रिय परिप्रेक्ष्य छ त्यसलाई चाहिँ एक्सटेन्सन दिइरहेका छन् र यो एक्सटेन्सनले चाहिँ बाहिरी शक्तिहरूलाई चाहिँ आमन्त्रण दिइरहेका छन् र हरेक पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध छ, कहीँ चाहिँ पार्टीगत रूपमा छ, कहीँ सरकारगत रूपमा छ र गुडबुकमा बस्ने चाहिँ होड छ। यसले चाहिँ यो चाहिँ दुर्भाग्यजनक कुरा हो र यसलाई नेपालले चाहिँ समयमै नियन्त्रण गर्नुपर्छ। मूलत चाहिँ हाम्रो सम्बन्धको आधार चाहिँ जनस्तर हो। किन भनेपछि उनीहरू पनि पशुपतिनाथ आउनै पर्छ, मुक्तिनाथ आउनै पर्छ, सांस्कृतिक रूपमा हामीले जोडिएको छ, लुम्बिनी आउनै पर्छ, हामीले पनि चारधाम गर्न चाहिँ जानुपर्छ। बिहेबारी चलिरहेका छ, दाइभाइको सम्बन्ध छ, भिसा फेसिलिटी जरुरत पर्दैन, आइडेन्टिटी कार्डसम्म चाहिँदैन, उनीहरूका मान्छे पनि आउँछन्, हाम्रा मान्छे पनि आउँछन्। यथार्थ कुरा के हो भने हाम्रो र उनीहरूको बिचमा चाहिँ सङ्ख्या नै कति हो यकिन हुन सकेका छन्। 30 लाखदेखि 60 लाखको बिचमा छ भनेर चाहिँ अनुमान गरिएको अवस्था छ। त्यत्रो ठुलो व्यापक चाहिँ अनुमान छ। त्यसकारण एउटा कुरा म तपाईँलाई के भन्छु भने आधारभूत सम्बन्ध चाहिँ कल्चरल छ, जियोग्राफिकल छ। नदी उत्तरबाट दक्षिण बगिरहेका छन्। संस्कृति हामीले चाहिँ हिमवत खण्डको संस्कृति चाहिँ समुद्रसम्म चाहिँ पूजनीय भएर चाहिँ बसेको छ, अभ्यास गरेर चाहिँ बसिएको छ। बाटो, ट्रान्जिट, उत्पादन जस्ता इन्टरनेसनल एक्सेसका जस्ता कुराहरू चाहिँ यी कुराहरू छन्। यी कुराहरूले हामी दुईटा देशको बिचको सम्बन्धलाई सबभन्दा ज्यादा महत्त्व दिएर चाहिँ राखेको छ र उत्तरतिरको सम्बन्ध पनि महत्त्वपूर्ण छ।
यो पनि स्थानीय उत्तरतिर पनि चाहिँ जनस्तरको सम्बन्ध छ, बाटोघाटोका पुराना ट्र्याकहरू छन्। म चाहिँ लासा जाँदाखेरि त्यहाँ चाहिँ अहिले पनि चाहिँ 1,500-2 हजार मान्छेहरू करिब 100 वर्षदेखि चीनका नागरिक नभइकन नेपालकै नागरिकता लिएर चीनमा बसेका छन् लासामा। भने हाम्रो त कल्चरल त्यो रिलेसन छ, त्यसलाई चाहिँ त्यो सीमामा राखेर इन्टरनल्ली हामीले चाहिँ आफ्नो इन्डिपेन्डेन्सी कसरी एक्सप्लोर गर्ने त्यो कुरोलाई चाहिँ ध्यान दिनुपर्छ। हामीले चीनसँग व्यापार गर्दाखेरि चीनको लगानी नेपालमा भित्र्याउँदाखेरि नेपाललाई फाइदा हुने गरेर या कतिपय सन्दर्भमा त्यो लगानीको प्रतिफल हामी इन्डियातिर बेच्नका लागि जटिलता छ भने चिनैतिर चाहिँ बेच्दा सहज हुने क्षेत्रमा ती लगानीहरू लगाउन सक्यौँ भने राम्रो हुन्छ। अब भारतलाई चिनको सामान तैँले किन्नै पर्छ, चिनलाई भारतको सामान किन्नै पर्छ भनेर भन्न सक्ने कूटनैतिक स्थितिमा चाहिँ हामी छौँ जस्तो लाग्दैन। हामीले उनीहरूको बिचमा एकअर्काकै कोही देशमा चाहिँ एकअर्काको प्रोडक्सनलाई चाहिँ घटाउने गरेर व्यापार भइरहेका छ। सबै कुरा नियन्त्रण सम्भव छैन होला, अहिले पनि स्टिल ठुलो मात्रामा चाहिँ व्यापार भइरहेका छ होला, तर पनि चाहिँ के छ भनेपछि उनीहरूको एकअर्कामा व्यापार गर्ने कुरा चाहिँ प्राथमिकतामा परिरहेका छैन, बाध्यता अन्तर्गत मात्रै भइरहेका छ भने उनको व्यापार उनले हाम्रो लागि चाहिँ एकअर्कासँगको ढोका सहज गर्दैनन् र हामीलाई उनीहरूले चाहिँ उनीहरूको बिचको सम्बन्ध सुमधुर नहुन्जेलसम्मका लागि हामीलाई व्यापारको ट्रान्जिट पोइन्टको रूपमा पनि उनीहरू विकसित हुने कुरालाई उनीहरू निरुत्साहित गर्छन्। जस्तो यो भैरवाको हकमा चाहिँ हाम्रो पनि गल्ती छ। हाम्रो गल्ती के छ भने हामीले त्यत्रो लगानी लगाइसकेपछि हामीले फिजिबिलिटी स्टडी गर्नु पर्दैन, डिपिआर तयार गर्नु पर्दैन, कुनै प्लेन हाम्रो देशमा मात्रै उत्रोस् भन्ने किसिमले प्लानिङ गर्नु पर्दैन। कुनै पनि प्लेन इमर्जेन्सी रूपमा ल्यान्ड गर्दाखेरि अर्को देशको टेरिटोरी छोयो भने त समस्या आउँछ, एप्रुभल आउँछ नि। त्यो समस्या भारतलाई पनि परेको थियो। टनकपुरमा भारतले बाँध बनाउँदाखेरि टेक्निकल्ली केही सय मिटर जमिन नेपालको पनि त्यसमा डुबानमा परेपछि नेपालले अब्जेक्सन गरेको थियो नि। एउटा एग्रिमेन्ट भइसकेपछि मात्रै त्यो समस्याको समाधान भयो। त्यसकारण जहाज ल्यान्ड गर्दाखेरि उनको टेरिटोरी छुने अवस्थाका लागि चाहिँ उनीहरूका कन्सर्नहरू जुन छन् त्यसमा वार्ता छलफल गरेर चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा हामीले चाहिँ पुग्नुपर्छ। अब पोखराको हकमा होइन, हामीले चाहिँ पटक पटक यसको बारेमा चाहिँ कुरा गरेका छु।
हजुर हुँदा के कहाँसम्म पुग्यो भैरवाको?
अस्ति मात्रै रायसिना डायलगमा म दिल्लीमा हुँदाखेरि पनि मैले चाहिँ नेपालका कन्सर्नहरू त्यहाँको परराष्ट्र मन्त्रीजीसँग राखेँ र मैले स्पष्ट रूपमा चाहिँ भनेको छु कि पोखरा भन्नुहोस् चाहे यो भैरवा भन्नुहोस्, यो नेपालले एडिबीबाट लोन लिएको या चाहिँ चाइनाको एक्जिम ब्याङ्कबाट लोन लिएको हो, त्यो चलेन भने ब्याज बढ्दै जाने हो, लोन बढ्दै जाने हो, नेपालीको थाप्लोमा त्यो लोन पर्ने हो। त्यसकारण यो नचल्ने कुराको क्षति कुनै कन्सर्न अरू देशले बेहोरिरहेका छैनन् कि हाम्रो देशले बोकेर बेहोरिरहेका छ। हाम्रो देशले बेहोरिरहेका छ भने हाम्रा जनताले बेहोरिरहेका छन्। त्यसकारण भारत हाम्रो असल पडोसी र छिमेकी मित्र भएको हुनाले हाम्रो यो सिचुएसनलाई भारतले बुझिदिनु पर्यो। हामीलाई इन्ट्री पोइन्ट, प्लेनको इन्ट्री पोइन्ट चाहिँ यो एभिएसनको यो जहाजको इन्ट्री पोइन्ट र चाहिँ यो विशेष गरेर पोखरा र यो भैरवको जहाज सञ्चालनका लागि पनि गर्नुपर्ने सहजीकरण हामीले चाहिँ गर्नु पर्यो। यसको लागि कुनै मोडलिटी बनाउनु पर्ने, भारतलाई केही सेक्युरिटी थ्रेट या अप्ठ्यारो पर्ने परिस्थिति छ भने त्यसलाई चाहिँ कन्सर्नलाई सम्बोधन गर्नुपर्ने नेपालको साइड केही छ भनेपछि नेपाल चाहिँ यो व्यवसायको सञ्चालनका बारेमा आफूलाई केन्द्रित राखेर त्यस्ता कन्सर्नहरू चाहिँ नेपालले हेरिहाल्छ, त्यसमा केही ठुलो कुरा भएन। जे कुरो चाहिँ तपाईँले मलाई सोध्दै हुनुहुन्छ त्यो कुरो अहिले सरकारमा भएकोलाई सोध्नु न। जे सदनमा तपाईँले चाहिँ देखिराख्नु भएको छ त्यो पहिलोचोटि भएको घटना होइन, त्यो।
त्यो पुनरावृत्ति हो। पहिले एमाले अस्ति सुनकाण्डका बारेमा आयोग प्रहरीले छानबिन गरेको मान्दैनौँ, न्यायिक आयोग गठन गर्नुपर्छ भनेर आयोग गठन गरे होइन। अस्ति चाहिँ एमाले कुनै पनि मान्छेलाई आरोप लागिसकेपछि क्लियरेन्स लिनुपर्छ, अख्तियारमा झन्डा लगाएर चाहिँ बयान दिन जान मिल्दैन भने होइन। तपाईँले चाहिँ मलाई पो सोध्दै हुनुहुन्छ, हामीलाई पो सोध्दै हुनुहुन्छ। हामी त जे उहाँहरूले गर्नुभयो त्यसैको रिपिटेसन मात्रै हो।
होइन, त्यही त उनीहरूले गरेकै तपाईँहरूले गर्नुपर्छ भन्ने छ।
उहाँहरूले गरेको कुरा उहाँहरूले गरेको कुराका बारेमा लिनु न, जो सरकारमा तपाईँहरू बोल्न सक्नुहुन्न, सरकारसँग बोल्न सक्नुहुन्न, ओलीजीसँग पनि बोल्न सक्नुहुन्न, प्रधानमन्त्रीजीसँग पनि बोल्न सक्नुहुन्न। तपाईँले चाहिँ उहाँहरूलाई भन्नु पर्यो नि, हिजो तपाईँहरूले भन्नुभयो त्यो गलत थियो कि सही थियो, माग्नु पर्यो नि त। प्रधानमन्त्रीले आएर हिजो गरेको कुरा ओलीजीले आएर रोस्टममा उभिएर भन्नुभयो आज क्षमा दिनुहोस्, हिजो हामीले चाहिँ गल्ती गरौँ, अब तपाईँहरू र हामीहरू यसलाई प्रचलन नबनाऊ, रिपिट नगरौँ, हामीले हिजो गल्ती गरेका हौँ र हामीले त्यो गर्नै नहुने काम गरेका थियौँ भनेर भन्नु पर्दैन सदनमा। जे म भन्दैछु त्यो वास्तविकताको नजिक छ। आफैले भनेको मेरै मात्रै म ढिपी गर्न चाहन्न, तर एउटा कुरा चाहिँ के हो भने जब तपाईँले चाहिँ 7 दिन 8 दिन 10 दिन भएको छैन त्यहाँ नारा लागेको, नारा चाहिँ मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा भएको छ, आरोप लागेपछि पदमा बस्नु मिल्दैन भन्ने कुरा भएको छ, प्रधानमन्त्रीले सम्बोधन गरेर आरोप लागेका मान्छेहरूमाथि राजनैतिक कारवाही गरेर मैले मन्त्रीमण्डलमा सामेल नगरेर आएको छु भन्नुभयो। प्रधानमन्त्री र त्यो बेलाको विपक्ष अहिलेको गठबन्धन दुइटैले त्यो कुराको अनरसिप लिएका छन् भने उनीहरूले भने जस्तो, उनीहरूकै कुरा माने जस्तो सत्ताकै साथीहरूको ले गर्नुभएको कामलाई चाहिँ हामीले चाहिँ रिपिट गरिदिने बित्तिकै त्यही संसदमा त्यसलाई चाहिँ दोहोऱ्याउने बित्तिकै हामी गलत हुने, उनले गरे सही हुने हुन्छ। या त उनीहरूले के भन्नु पर्यो, रोस्टरमा आएर के भन्नु पर्यो भने क्षमा गर्नुहोस्, हामीले गल्ती गऱ्यौँ, यो प्रवृत्ति गलत रहेछ, अबदेखि गर्ने छैनौँ, संसदमा के ल्याउनुपर्छ, के गर्नुपर्छ, के भन्नुपर्छ त्यसको बारेमा चाहिँ हामीहरूले सबले एउटा चाहिँ सहमतिका आधारमा एउटा मोडेलिटी तयार गर्नु पर्यो, एउटा संस्कारको विकास गर्नु पर्यो भनेर चाहिँ उनीहरूले रियलाइज गर्नु पर्यो नि। बालकृष्ण खाँडजीको कुरा त के छ भनेपछि उहाँमाथि त अदालतमा मुद्दा लागेको छ त, उहाँको कुरो त अदालतले डिसिजन दिन्छ, अदालतले गर्नु पर्यो नि डिसिजन। काङ्ग्रेस अदालत हो? हामी डिक्टेटरसिपमा विश्वास राख्ने पार्टी हो, जो मान्छेलाई तुरुन्तै राख्ने, तुरुन्तै झिक्ने, सफाइको मौका नदिने पार्टी हो। त्यो उनीहरूलाई नै सोध्नुहोस् न, आरोप लागेपछि के गर्नुपर्छ भनेर गृहमन्त्रीलाई सोध्नुहोस्, एमालेलाई सोध्नुहोस्। आरोप लागेपछि हामी त हिजो भन्दै थियौँ त आरोप मात्रै लाग्या हो, पर्खौँ कि भन्दाखेरि होइन, आरोप लागेपछि काफी हुन्छ, आरोपले सफाइ दिएपछि त्यसपछि पो क्लिन चिट हुन्छ, फेरि रिअपोइन्ट गर्न पाइन्छ, अहिले पाइँदैन भने होइन। उहाँहरूले नारा लाउनु भयो, उहाँहरूले नै जुलुस गर्नुभयो, उहाँहरू आफ्ना आफूले नारा लाउने जुलुस लाउने, उहाँहरू चाहिँ त्यसको एकाधिकार प्रयोग गर्ने, अनि अरूले चाहिँ संसदमा उहाँहरूले गरेकै जस्तो गर्दाखेरि पनि त्यो चाहिँ गलत हुने।